Press the bell icon on the YouTube app and never miss another update.
नमस्ते साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई यस युट्युब च्यानलमा। तपाई पहिलो पटक यस युट्युब च्यानलमा आउँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको घन्टीलाई बजाउनुहोस्। भिडियोलाई एक लाइक गरिदिनुहोस्, एक कमेन्ट गरिदिनुहोस्। तपाईले यस युट्युब च्यानलमा अनलाइन र युट्युबबाट कसरी पैसा कमाउने भनेर A to Z सम्पूर्ण जानकारी तपाईले फ्रीमा पाउन सक्नुहुनेछ। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, समर्पितको साथमा सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी यसरी। How to use Telegram full tutorial in Nepali. Telegram कसरी प्रयोग गर्न सकिन्छ आजको भिडियोमा फुल ट्युटोरियल दिनेछु तपाईलाई हैन साथीहरू। विश्वको नम्बर 1 एप्लिकेसनमा पर्न सफल टेलिग्राम एप कसरी चलाउन सकिन्छ यसको फुल ट्युटोरियल अथवा यसको फुल सेटिङ, टेलिग्राम मेसेन्जरको बारेमा जानकारी आजको भिडियोमा तपाईलाई दिनेछु। तपाई पहिलो पटक यस च्यानलमा आउनुभएको छ भने सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरी एक लाइक, एक कमेन्ट र एक सेयर गर्नुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा। सुरु गरौँ भिडियो। हामी जान्छौँ आफ्नो टेलिग्राम एपमा। तपाईले टेलिग्राम एप प्ले स्टोरमा फ्रीमा डाउनलोड गर्न सक्नुहुनेछ। सो फर्स्टमा टेलिग्राम एप ओपन गर्छौँ। टेलिग्राम अकाउन्ट कसरी खोल्ने भनेर जानकारी लिनका लागि युट्युबमा गएर TECHLAKPA/Telegram लेख्नुहोस्। तपाईले टेलिग्राम अकाउन्ट खोल्ने तरिका युट्युबमा मैले बनाएको भिडियो हेर्न सक्नुहुनेछ, टेचलाक्पा/टेलिग्राम सर्च गरेर। अब भने आजको भिडियोमा टेलिग्राम एप कसरी चलाउने यसको बारेमा फुल ट्युटोरियल दिइरहेको छु। हामी टेलिग्राम अकाउन्ट खोलेर भित्र प्रवेश गरिसकेका छौँ। यहाँनिर विभिन्न ग्रुपहरू रहेको छ हैन साथीहरू, जस्तै यहाँनिर कैलाली कञ्चनपुर ग्रुप छ, त्यसपछि तपाईँ यहाँनिर my home भन्ने ग्रुप छ, त्यसपछि यहाँनिर तपाईँको चाहिँ गुड लुक भन्ने ग्रुप रहेको छ हैन। यसरी चाहिँ विभिन्न जानकारी, जस्तै तपाईँ यहाँनिर अनलाइनमा कसरी कोइन कमाउने हैन, कोइनलाई कन्भर्ट गरेर पैसा कमाउने भनेर गुड लुक लाइफ लाइट ग्रुपमा चाहिँ यो जानकारी दिएको छ। तपाईँले पनि टेलिग्राममा आएर यी जानकारी हेर्न सक्नुहुनेछ। अब हामी सेटिङमा जान्छौँ। यहाँनिर तिनवटा बारमा क्लिक गर्छौँ टपमा हैन। त्यसपछि यहाँनिर तपाईँको चाहिँ नाम र नम्बर आएको छ, हेर्नुहोस् त। त्यसपछि नाम आएको छ हैन। त्यसपछि यहाँनिर हामीले प्रोफाइलमा फोटो सेलेक्ट गर्छौँ। यहाँनिर प्रोफाइलमा फोटो राख्नुपर्छ हामीले। यहाँनिर एलएसमा लेख्छौँ, क्लिक गर्छौँ हैन। त्यसपछि सेट प्रोफाइल फोटोमा क्लिक गर्छौँ। सेट प्रोफाइल फोटोमा क्लिक गरेर अलो गर्छौँ, ओके गर्छौँ। त्यसपछि एउटा फोटो हामी प्रोफाइलको लागि चुज गर्छौँ। यहाँबाट हामी टेलिग्रामको फुल ट्युटोरियल दिइरहेका छौँ, कसरी यसलाई चाहिँ सेट गर्ने, चलाउने हैन साथीहरू। एउटा यो फोटो मैले सेलेक्ट गरेँ। हाम्रो चाहिँ यो फोटो सेट भइसक्यो, हेर्नुहोस् त। लाक्पा शेर्पा अनलाइन फोटो आएको छ, नम्बर रहेको छ यहाँनिर। त्यसपछि तपाईँको चाहिँ बायोडाटा एडिट गरेर तपाईँले यहाँनिर बायोडाटा राख्न सक्नुहुनेछ हैन। जस्तै यहाँनिर मैले राखेँ हेलो गाइज किप सपोर्टिङ यति लेखेँ। त्यसपछि राइटमा क्लिक गरिदिनुहोस् हैन। यहाँनिर बायो आयो तपाईँको यहाँनिर। त्यसपछि आएर सेटिङमा आउँछ हामी, खास जान्नुपर्ने कुरा यहाँनिर रहेको छ notification and sound. Notification and साउन्डमा तपाईँको चाहिँ प्राइभेट च्याट, च्याट आएको बेलामा तपाईँले मेसेज गर्न चाहनुहुन्छ भने यसलाई अन राख्नुहोस्। यदि मेसेज आउँदाखेरि घन्टी नआओस् भन्ने चाहनुहुन्छ भने यसलाई अफ गर्नुहोस् हैन, यसरी। त्यसै गरी ग्रुप ट्याप टु चेन्ज, तपाईँले ग्रुप ओपन गर्दाखेरि र बन्द गर्दाखेरि यसलाई आवाज आओस् भन्ने चाहनुहुन्छ भने यसलाई अफ गरिदिनुहोस्, नआओस् भन्ने यसलाई अन गरिदिनुहोस् हैन। त्यसै गरी च्यानलको लागि तपाईँको यहाँनिर तल आउनुहोस् त, यहाँनिर बग काउन्टर भनेको छ, तपाईँको बग काउन्टर इनेबल राख्नु होला। त्यसपछि तल आउनुहोस्, तपाईँको इन एप नोटिफिकेसन, तपाईँको चाहिँ एप साउन्ड अन राख्नुहोस्, एप भाइब्रेट अनै राख्नुहोस् हैन। त्यसपछि तपाईँको साउन्ड अन राख्नुहोस्, तपाईँ इम्पोर्टेन्समा चाहिँ अफ राखिदिनुहोस्। इभेन्टमा तपाईँको चाहिँ कन्ट्याक्ट जोइन टेलिग्राम अन राखिदिनुहोस्, पिन्ड मेसेजमा अन राखिदिनुहोस्। यति गरेपछि तपाईँको लास्टमा तपाईँले अटोमेटिक गर्न चाहनुहुन्छ भने हैन, लास्टमा हेर्नुहोस् त रिसेट अल नोटिफिकेसनमा क्लिक गर्नुहोस्। यसमा रिसेट गर्नुहुन्छ भने तपाईँको अटोमेटिक सबै सेट हुनेछ, तपाईँले सबै मिलाइराख्नु पर्दैन, तपाईँले आफै पनि मिलाउन सक्नुहुनेछ हैन। एक्काइस सेट गर्नको लागि रिसेट अल नोटिफिकेसन गरिदिनुहोस्। यहाँबाट ब्याक जान्छौँ र त्यसपछि प्राइभेसी एन्ड सेक्युरिटीमा आउँछौँ।
प्राइभेसी र सेक्युरिटीमा तपाईँको ब्लक युजर, तपाईँले कसलाई ब्लक गर्नुभएको छ त्यो देखाउँछ, तपाईँको फोन नम्बर, my कन्ट्याक्टहरू देखाउँछ, त्यसै गरी लास्ट सिन अनलाइन, अनलाइनमा को को थियो उनीहरू देखाउँछ, तपाईँको कल ग्रुपहरू, तपाईँको पासबुक लक हैन, पासबुकहरू, स्टेप 2 भेरिफिकेसन अन गर्न सक्नुहुन्छ तपाईँले यहाँबाट। यसलाई सेट पासवर्ड क्लिक गर्ने हैन। जस्तै तपाईँको यहाँनिर इन्टर अ पासवर्ड, तपाईँको पासवर्ड के थियो त, पासवर्ड लेख्नुहोस् पहिला। तपाईँले चाहिँ स्टेप 2 भेरिफिकेसन गर्नको लागि दुईचोटि पासवर्ड राखेपछि तपाईँको यहाँनिर इमेल माग्छ। जस्तै म यहाँनिर आफ्नो इमेल एड्रेस दिइरहेको छु हैन साथीहरू, 203@gmail.com। ल मैले इमेल राखेँ, त्यसपछि कन्टिन्यूमा क्लिक गरौँ। तपाईँको चाहिँ यो इन्टर भेरिफिकेसन कोड तपाईँको चाहिँ to complete 2 step verification step check your email. अब भने हामी मेलमा गएर चेक गर्छौँ। स्टेप 2 भेरिफिकेसनको लागि चाहिँ हामीले अप्लाई गरेका थियौँ हैन, मेल आएको छ कि छैन मेल हेर्छौँ एकचोटि हामी। अब हामी यहाँबाट जिमेलमा आउँछौँ हैन साथीहरू, जिमेल आएको छ कि छैन चेक गर्छौँ। यदि आएको छैन भने फेरि वेट गर्छौँ हैन। स्टेप 2 भेरिफिकेसन तपाईँले यसरी इनेबल गर्न सक्नुहुनेछ। जस्तै यहाँबाट मैले एउटा जिमेल जुनमा राखेको थिएँ त्यो जिमेल ओपन गर्छु यहाँबाट। यो जिमेल हो। यहाँ चाहिँ जिमेल आएको देखेन, रिफ्रेस गर्छु एकचोटि। यहाँ चाहिँ अहिले जिमेल आएको छैन भन्दा नि तपाईँको टेलिग्राम भनेर अपडेट आइसक्यो। हेर्नुहोस् त, तपाईँको आएको थिएन, यहाँनिर अपडेट्स भनेर आएको छ, टेलिग्राम अपडेट हैन। यसलाई ओपन गरौँ। त्यसपछि यहाँनिर तपाईँको कोड आएको छ, एउटा कोड। यो कोड भनेको छ 308686। अब हामीले यो जुन 308686 कोड छ हामीले त्यो चाहिँ टेलिग्राममा गएर राख्नुपर्छ। यहाँनिर 308686 यति गरेपछि यसलाई कन्टिन्यू, पासवर्ड सेट भइसक्यो र रिटर्न टु सेटिङ जाउँ हैन। अब हाम्रो चाहिँ यहाँबाट स्टेप 2 भेरिफिकेसन अन भइसक्यो। हेर्नुहोस् त, अब तपाईँको कसैले तपाईँको आइडीलाई ह्याक गर्न सक्दैन। तपाईँको त्यसपछि तल आउन सक्नुहुन्छ डिलिट my account. तपाईँको डिलिट अकाउन्ट कहिले डिलिट गर्न चाहनुहुन्छ, तपाईँको चाहिँ नि 6 महिनामा अथवा तपाईँले यसलाई डिलिटै गर्न चाहनुहुन्छ होइन। यहाँनिर तपाईँ 6 महिनामा क्लिक गर्नुहुन्छ भने अकाउन्ट सेल्फ डिस्ट्रक्ट, तपाईँको जानकारीहरू डिलिट गर्नका लागि तपाईँले कति महिनामा यो अकाउन्टलाई डिलिट गर्न चाहनुहुन्छ, 1 महिनामा, 3 महिनामा, 6 महिनामा, 1 वर्षमा, तपाईँले जति टाइम राख्नुहुन्छ त्यो टाइममा चाहिँ तपाईँको अकाउन्ट डिलिट हुनेछ हैन। त्यसै गरी तपाईँको चाहिँ यहाँनिर तल आउँछ, यहाँनिर clear payment and shipping info छ। यसमा तपाईँको चाहिँ नि पेमेन्टको बारेमा जानकारी दिन्छ। त्यसै गरी लगड इन विथ टेलिग्राम, तपाईँले टेलिग्रामको साथमा अरू क्षेत्रमा लगइन गर्न सक्नुहुनेछ। अझ तल आउँछ तपाईँको चाहिँ अरू पनि जानकारी छ, यिनीहरू खासै काम छैन। त्यसपछि यता आउँछ तपाईँको डाटा इन स्टोरेज सेटिङमा। डाटा इन स्टोरेजमा तपाईँले आफ्नो टेलिग्रामको डाटाहरू केमा सेभ गर्न चाहनुहुन्छ त्यो देखाउन सक्नुहुनेछ हैन। यसमा खासैहरू छैन। तपाईँले यहाँनिर यो डिलिट अल क्लाउडमा क्लिक गरेर तपाईँको पुराना मेसेजहरू अथवा जानकारीहरूलाई तपाईँले यहाँबाट डिलिट गर्न सक्नुहुनेछ। त्यसपछि आउँछ च्याट सेटिङ हैन। च्याट सेटिङमा क्लिक गर्छौँ। अब च्याट सेटिङमा तपाईँको टेक्स्टको साइज कति राख्ने, जस्तै मेसेजको यसरी ठुलो बढाउने हो कि यसरी घटाउने हो कि आवश्यकता अनुसार तपाईँले घटबढ गर्न सक्नुहुनेछ हैन। त्यसपछि तपाईँको डिजाइन यो क्लासिकमा राख्ने कि हैन, यस्तो तपाईँको जस्तो तपाईँले डिजाइन डार्कमा, नाइटमा हैन, डेमा, क्लासिकमा जस्तो मनपर्छ त्यस्तै राख्नु होला। मैले क्लासिकमा राखेँ। मेसेज कर्नर तपाईँको चाहिँ कतातिर मेसेज राख्ने हैन, त्यो यहाँ साइज देखाउँछ। यसरी यो सबै सेटिङहरू रहेको छ, अरू तल खासै इम्पोर्टेन्ट छैन। अब फेरि यहाँबाट हामी ब्याक जान्छौँ। यहाँबाट हामी ब्याक आएर तपाईँको चाहिँ अब हामी फोल्डरमा क्लिक गर्छौँ। तपाईँले नयाँ नयाँ फोल्डरहरू बनाउन सक्नुहुन्छ, जस्तै क्रिएट न्यू फोल्डरमा क्लिक गरेर हैन, एड च्याट, च्याट फोल्डर बनाउने कि रिमुभ च्याट फोल्डर बनाउने, जस्तै च्याट फोल्डर बनाउने हो भने यहाँनिर ओके गर्ने, त्यसपछि तपाईँको चाहिँ नि राइटमा क्लिक गर्ने हैन। यहाँबाट हामी ब्याक जान्छौँ। त्यसपछि तल आएर तपाईँको चाहिँ नि डिभाइसहरू रहेको छ। तपाईँले जस्तै अहिले कुन डिभाइसमा मेरो टेलिग्राम चल्दैछ त, तपाईँको चाहिँ नि ग्यालेक्सी A20 एन्ड्रोइडमा चल्दैछ, जो अहिले अनलाइन रहेको छ। अब यहाँबाट हामी ब्याक जान्छौँ डिभाइसबाट। त्यसपछि तल आएर तपाईँले भाषा ल्याङ्ग्वेजमा कुन भाषामा राख्न चाहनुहुन्छ त्यो भाषा चेन्ज गर्न सक्नुहुनेछ हैन। जस्तै इङ्ग्लिसमा राखेको छौँ हामीले। त्यसपछि अझ तल आएर तपाईँको चाहिँ नि आस्क अ क्वेसन, तपाईँले चाहिँ यो टेलिग्रामसँग कुनै पनि प्रश्न गर्नु छ भने आस्क अ भोलिन्टियर क्वेसन गर्न सक्नुहुनेछ तपाईँले हैन। जस्तै यहाँनिर स्टार्टमा क्लिक गर्नुपर्नेछ। त्यसपछि यहाँनिर के क्वेसन राख्नु त, I want know how to, यहाँनिर जस्तै यहाँनिर चुज एन अप्सन भनेको छ, how to delete अकाउन्टमा क्लिक गर्नु। जस्तै यहाँनिर भनेको छ you have notice that some anti spam limitation are active for your account note. तपाईँको चाहिँ यहाँनिर भनेको छ केही नोटिफिकेसन हुन्छ हैन, डिलिट कसरी गर्ने भन्ने मेसेज सोध्यौँ। त्यसै गरी तपाईँले I want to explain more भन्यो यहाँनिर हैन। जस्तै choose option button below, कुन केमा जाने त हैन, के जानकारी लिने। I want report a problem, I want know how लर्न अबाउट टेलिग्राम, टेलिग्रामको बारेमा अझै जान्नु छ भने अब तपाईँ हेर्नुहोस् त, टेलिग्राम क्रिएट विथ 2 लाखभन्दा बढी मेम्बरहरू चाहिँ यसमा रहेको छ, सब्सक्राइब युट्युब छ होइन, च्यानल छ भनेर चाहिँ जानकारी। यसरी चाहिँ तपाईँले यहाँनिर भोलिन्टियरसँग समस्या राख्न सक्नुहुनेछ होइन। यसरी तपाईँको चाहिँ यो फुल सेटिङ टेलिग्रामको हो। त त्यसै गरी यहाँनिर तपाईँले चाहिँ यो माथिको तिनवटा डटमा क्लिक गरेर यहाँबाट तपाईँ लगआउट गर्न सक्नुहुन्छ। साथै यो नाम जुन छ होइन, यो नाममा तपाईँले आफ्नो नाम एडिट गर्न सक्नुहुन्छ। जस्तै मैले लाक्पा शेर्पा नेपाल राखेँ होइन, यसरी राइट क्लिक गर्नु, जस्तै लाक्पा शेर्पा नेपाल आयो। यसरी चाहिँ तपाईँले आफ्नो फुल सेटिङ गर्न सक्नुहुनेछ साथीहरू। यो टेलिग्रामको जुन ट्युटोरियल छ होइन, यो भिडियोलाई माया गरिदिनु होला। यो भिडियो तपाईँले धेरै हेरिदिनु भयो भने पार्ट 3 भिडियोमा तपाईँको चाहिँ नि टेलिग्राम भर्सेस वाट्सएपमा कुन बेस्ट छ र के के फिचर चाहिँ दुइटैमा फरक छ त्यो जानकारी पनि तपाईँले लिएर आउनेछु। पार्ट 1 भिडियोमा how to create Telegram account तपाईँले धेरै हेरिदिनु भयो, त्यसका लागि thank you so much भन्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई यो सपोर्टका लागि। आजका लागि भने म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा आज्ञा चाहन्छु। हेर्दै गर्नुहोस् युट्युब च्यानल टेक लाक्पा। नमस्कार।